सिक्किममा अब यो विभिन्न पार्टीका मान्छे अनि विभिन्न किसिमका मन भएका अनि विभिन्न किसिमको विचार भएका बौलाहरूको अब खाँचो नहुने रहेछ सिक्किममा। विभिन्न किसिमको बौलाहरूले अहिले सिक्किमको समाज बिगार्नलाई चाहिँ यहाँ जोडतोड गर्दैछ। तपाईहरुले जानेकै कुरा हो, कुन मान्छेले सही कुरा गर्दैछ, कुन मान्छेले चाहिँ राम्रो कुरा गर्दैछ, कुन मान्छेले चाहिँ सिक्किम सुधारको कुरा गर्दैछ, यस विषयमा जान्न जरुरी छ। र मलाई त यो नेटवर्कले दुःख दिन्छ घरिघरि। आज चाहिँ म यो जग्गामा बोल्दैछु बसेर, यो जग्गामा बसेर बोल्दाखेरि राम्रो नेटवर्क आएन छ भने म ठाउँ सरी जान्छु है। म बाहिर निस्केर भए नि मेरा कुरा तपाईँहरूलाई राखेरै छोड्छु, किनभने यसपालि अब हेर्नुहोस् यो चैतको महिना न जाडो भन्नु, दिउँसो जाडो गरम हुन्छ, बिहान बेलुका काम्ने जाडो हुन्छ। र यो जानेकै कुरा हो, सिक्किममा एक दुईवटा बौला निस्के। अब पार्टीको मान्छे हो भन्छ, पार्टीको मान्छेको विरोध गर्छन्। हेर्नुहोस् है, पार्टीको मान्छेले चाहिँ पार्टीको र नेताको विरोध गर्दैन। यस्ता बौलाहरूदेखि चाहिँ सतर्क बस्नुपर्छ। अनि म जोरथाङ पुलिसलाई, माझीटार पुलिसलाई विनम्रपूर्वक निवेदन गर्न चाहन्छु, यहाँदेखि उता चाहिँ अघि गणेश राईले बोलेका कुराहरू छन् अनि अरू अरू पनि छ यहाँ कुरा। यहाँदेखि उता मैले फर्स्टमै यो कुरा गरेको, यो जोरथाङ माझीटारमा सिक्किम पुलिसलाई म निवेदन गर्न चाहन्छु, हजुर यो एउटा बौला मान्छे छ, यहाँ कहाँबाट बोल्दैछ, मान्छे छ भाटो जस्तो, घाँटी छ चिन्ने हाँसको जस्तो, चिन्ने हाँस चिनपान्ची जस्तो छ मान्छे। अनि यस्तो मान्छेले चाहिँ आज सिक्किम सरकारको त जेसुकै भन्छ भन्छ, तर यसले यो मान्छे खस समुदायमा पर्छ। अस्ति खस समुदायलाई स्यामसुङ तामाङले कोनी के भन्यो भन्दैमा सिक्किम जम्मै यहाँनिर निकै तातो लाग्यो। तर यो व्यक्तिले, यो मान्छे यो फट्याङ्ग्रे मान्छे छ, घाँटी छ चिन्ने हाँसको जस्तो, चिनपान्ची जस्तो छ मान्छे, एउटा पिण्ड होइन दुईवटा पिण्ड एकैचोटि दिने खालको मान्छे छ। यसले चाहिँ आज राई जाति, लिम्बू जाति, भोटिया, लेप्चा, जुनै पनि जाति, छेत्री बाहुनदेखि अरू जातिलाई विभिन्न किसिमको औँलो ठड्याएर मातेको नाटक गरेर मातेर दुनियाँभर बोल्दैछ। अनि हिजो अस्ति स्यामसुङ तामाङले चाहिँ छेत्री बाहुनलाई कोनी के भन्यो भन्दाखेरि चाहिँ यहाँ सिक्किम नै उर्ल्यो। तर त्यही छेत्री बाहुन समुदायपट्टिबाट त्यो मान्छेले चाहिँ आज अरू जातिलाई चाहिँ विभिन्न थोक भन्दाखेरि चाहिँ आज छेत्री बाहुन पनि हेरेर बस्नु हुँदैन। यो मान्छेलाई थान्को लाउनुपर्छ, यो फट्याङ्ग्रा जस्तो तिग्रा भएको मान्छेलाई यसलाई पक्रिनुपर्छ। यो मान्छेको चारवटा मोबाइल त कोर्टमा भएको प्रमाण लागेको छ। हिजो अस्ति पनि यसको मोबाइल कसले फ्याँकिदिएको थियो अरे, अनि यसलाई मोबाइल नाम्चीबाट 14,000को फोन दिएको रहेछ। अहिले यसबाट बोल्दैछ, नाना थरी भन्दैछ सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई अनि सानो गुरुआमालाई, सानो म्याडमलाई यसले यस्तो यस्तो नराम्रो बोल्दैछ। अरे जोरथाङ पुलिस साहबहरू, तपाईँहरू जोरथाङ एसएचओ साहबहरूलाई म भन्न चाहन्छु, यो मान्छेलाई झट्टैभन्दा झट्टै पकडा गरेर यसलाई निगरानीमा राख्नुपर्छ। अनि मैले कतिजनालाई भने यस्तो बोल्दैछ यो मान्छेले, यसले के बोलेको भन्दाखेरि यो मान्छे मत्तु हो, बौला हो भन्छ। बौला हो भने यसलाई लगेर कालकोठरीमा हालिहाल्नु पर्यो नि त बौला राख्ने ठाउँमा। अनि मत्तु हो भने त भोलि अर्को पनि त मातेर बोल्ला, मातेर बोल्दा त जेसुकै हुने रहेछ भन्छ। हिजो अस्ति यो मान्छेले सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीलाई के थोक भन्यो, अनि सिक्किमका उच्च स्थानमा बस्ने डीआईजी साहब अक्षय साहबलाई पनि यसले भन्दै थियो, सोनाम लामा साहबलाई पनि भन्दै थियो, यसलाई यतिकै छाड्नु कि, मैले प्रश्न मात्रै गरेको, यसलाई यतिकै छाडिराख्ने कि, यसलाई यस्तो यस्तो दुनियाँभर बोल्दैछ आज। यस्ता यी फट्याङ्ग्रा जस्ता तिग्रा भएका, यो घाँटी लामो, यो अमेरिकाने कुखुराको जस्तो घाँटी भएको व्यक्ति छ, कुरा गर्छ सानो होइन। यस्ता मान्छेलाई पनि नियन्त्रणमा गर्न जरुरी छ। त्यहाँदेखि अरू पनि एक दुईवटा बौला निस्क्यो सिक्किममा। यस्ता बौलालाई बौला हाल्ने जग्गा होला नि त कहीँनिर, त्यहाँ लगेर नहाली हुँदैन, हुँदैन। सरकार मन परेको थिएन भने अस्ति टाइम थियो त, त्यतिखेर चेन्ज गर्ने पालो आउँछ त, चेन्ज गर्ने बेला हुन्छ त। अस्ति 24मा थियो चेन्ज गर्ने बेला, त्यतिखेर तिमीहरूका मुखमा के सुँगुरको लिएर पसेर बसेको थियो र आज नाना थरी भन्छ। अनि सरकारले खर्च गर्यो अरे, सरकारले खर्च त गर्छ त, खर्च गरे, खर्च नगरी हुन्छ? एउटा किडनी स्टोन अपरेसन गर्दाखेरि सिलगढीमा एकजना मान्छेलाई 1.5 लाख रुपियाँ लाग्दैछ भने गल ब्लाडरको त्यति नै लाग्दैछ। कतिवटा कस्ता कस्ता नयाँ भवन बनियो, खर्च त लाग्छ त, सरकारले खर्च गर्यो भन्छ। अरे कस्तो कस्तो आँखा फुटेको मान्छेले जन्म लिएको छ हौ सिक्किममा। अनि यो चाहिँ मैले तपाईँहरूलाई अगाडि भन्ने कुरा भनिहालेको। अब मेरो आजको सब्जेक्टतिर जान्छु। आज नेटवर्क गएछ भने चाहिँ म फोन बोकेर बाहिरै गएर पनि यी कुरा भन्नै पर्नेछ। जटिल विषयमा बोल्छु। अब अघि जति बौलाहरूका कुरा गरेँ मैले, अब पनि जम्मै बौला चाहिँ होइन, अलिक कम्ती कम्ती काको कुरा म गर्छु। अब गणेश कुमार राई भन्ने मान्छेले ठुलो कुरा नगर्नु। गणेश कुमार राई भन्ने मान्छेले ठुलो कुरा अब नगर्नु। किन भन्नुहोस् त, किन होला भनेर तपाईँहरू पनि त कान तिखा पार्नु हुँदैछ नि त, किन होला भनेर। किन भन्नुहुन्छ भने आफू एमपीसीएस को प्रेसिडेन्ट हुँदा, हेर्नुहोस् है को मान्छे रहेछ यो भन्नुहोस् है, आफू एमपीसीएस को प्रेसिडेन्ट हुँदा मल्ली डाँडाको गोकुल राईको छोरो, बिचरा बाउलाई त बाउको नाम नकाट्दा हुन्थ्यो तर जन्म दिने बाउ हुन्, गोकुल राईको छोरो गणेश कुमार राईले मल्लीवासीको, मल्लीका जनताको सब्जीको सब्सिडी, अदुवाको सब्सिडी, कुचोको सब्सिडी, दुधको सब्सिडी खाएको हुँदा अर्काको पर्जा राखेर मरेको मान्छेको नाममा पैसा लोन निकालेको हुँदा मल्लीवासीले मल्ली थानामा, हेर्नुहोस् है अघि मैले भने के के का कारणमा रहेछ, मल्ली थानामा केस गणेश राईमाथि हालेको निकै भयो, अझै केस काँचै छ। केस के रहेछ, काँचै छ। 2024 को चुनावमा नोमिनेसन गर्न जाँदा गणेश राईले आफै एसडीएम अफिसमा मल्लीका जनताले म माथि केस लगाएको छ भनेर नाम्चीमा एसडीएम अफिसमा पनि उसले आफै साबित दिएको छ। यो पनि भयो। मल्ली थानाका एसओ साहबलाई म नमस्कार गर्न चाहन्छु अनि नाम्ची डिस्ट्रिक्टका एसपी साहबलाई पनि म निवेदन गर्न चाहन्छु, यो केस सम्बन्धी जो मान्छेले यो केस लगाएको छ, यो केस चाहिँ झट्टै भन्दा झट्टै यो गणेश राईले यो के के गरेको छ यो विषयमा त्यहाँका जनताले मल्ली थानामा केस हालेको छ। यो केस सम्बन्धी झट्टै भन्दा झट्टै यो केस छलफल गरेर मल्लीका जनतालाई न्याय दिया जाओस् भनी मल्ली थानाका एसओचो साहब र नाम्चीका एसपी साहबलाई म निवेदन गर्न चाहन्छु, झट्टै भन्दा झट्टै। उहाँहरूको अघि मैले भनिहालेँ नि सब्सिडी के के को खाएको थियो, यो विषयमा झट्टै भन्दा झट्टै, किनभने मल्लीका जनता अन्यलमा परेका छन्, आज अन्यलमा परेका छन् है बाबुआमा हो। यस विषयमा झट्टै हजुरहरूले यो केस फैसला गरिदिनु पर्यो। कि होइन भनेर फैसला गर्ने बेला भयो हो भने चाहिँ किन आज गणेश राईलाई आज छाडा छोडिँदैछ? यो हजुरहरूको अफिसमा आएको केस रहेछ, यो झट्टैभन्दा झट्टै छलफल गरिदिया जाओस् र मल्लीका जनतालाई न्याय गरिदिया जाओस्। अनि गणेश राईको धमास्यानु छैन, आफूमाथि त्यस्तो केस छ। यस्ता केस त कति छन् कति छन्। एमपीसीएस को प्रेसिडेन्ट चलाउन नसक्ने मान्छेले आज सिक्किम चलाउँछु भनेर मिन्तो ग्याङ ताक्दैछ। हेर्नुहोस् है, एमपीसीएस चलाउन नसक्ने मान्छेले आज मिन्तो ग्याङ ताक्दैछ। लोधर होइन यो, के हो यो? के के हुँदैछ हौ सिक्किममा आज? एउटा एमपीसीएस भनेको त के हो, कन्ज्युमर होइन कि के हो यो? यस्तो चलाउन नसक्ने मान्छेले आज मिन्तो गाङ ताक्दैछ है बाबुआमा हो। गणेश कुमार राईज्यू, म ज्यू भन्छु, सरकारलाई मात्रै दोष होइन, सरकारलाई मात्रै दोष नदिनु। तिम्रो बुढी एमएलए हुँदा यानि मन्त्री हुँदा खेरीको, तिम्रो बुढी एमएलए हुँदा यानि मन्त्री हुँदाखेरिको सिएजी रिपोर्ट झट्टै भन्दा झट्टै बुझाऊ।
झट्टै बुझाउ है। यस सिक्किम सरकारको मात्रै खैलो उतार्नु होइन। आफ्नी श्रीमती एमएलए र मन्त्री हुँदाखेरि के के भएको छ, के के गरेको छ, यसको सिएजी रिपोर्ट झट्टैभन्दा झट्टै बुझाउ, झट्टै बुझाउ है, झट्टै। अनि मात्रै जनताले कतिवटा कुरा पत्याउलान्। नभए आइतबारे नेता भनिसकेका छन् मान्छेले, आइतबारे पछि मात्रै आउँछ भनेर। अनि कुरा गरे फेरि कत्रो गतिलो गतिलो, फेरि नि कत्रो गतिलो पो कुरा गर्छन् त। भरत बस्नेत भन्दा 16 गुणा कम्ती भोट ल्याउने मान्छे गणेश कुमार राईले ठुलो कुरा नगर्नु। कोनी भरत बस्नेतले कोनी के भन्यो अरे, कोनी के भन्यो अरे भन्दै थिए। हिजो अस्ति इलेक्सनको बेलाको प्रेसिडेन्ट चाहिँ उसले भरत बस्नेतलाई बनाएको थियो। एक वर्षमा प्रेसिडेन्ट 3वटा 4वटा फेर्ने पार्टी है यो क्याप पार्टी भन्ने। अनि अहिले तपाईँहरू कतिजनालाई मक्ख पारेको छ प्रेसिडेन्ट गणेश कुमार राई भनेर। प्रेसिडेन्ट बनाएको छैन, बनाएको छैन क्याप पार्टीले। भरत बस्नेतले छोडिकन बनाएकै छैन। अनि भरत बस्नेतलाई त अन्त डुबाइ त हाल्यो, डुबाइहाल्यो। तर भरत बस्नेत चाहिँ कता कता ऊभन्दा चाहिँ बुद्धिजीवी मान्छे हो। अनि भरत बस्नेत भन्दा 16 गुणा कम्ती भोट ल्याएको छ उसले, गणेश राईले। र अहिले भरत बस्नेतसँग नदाँजिँदा हुन्छ। अनि राजनीतिमा भरत बस्नेत पनि गतिलो र ठिक मान्छे चाहिँ होइन। हेर्नुहोस् है, राजनीतिमा गतिलो र ठिक मान्छे चाहिँ भरत बस्नेत पनि होइनन्। अनि अघि पनि मैले त्यो भिडियो हेर्दै थिएँ, अस्ति पनि भने, अब फेरि पनि म भन्छु, गणेश कुमार राईज्यूलाई मेरोबाट सुझाव र सल्लाह, गणेश कुमार राईलाई मेरोबाट सुझाव र सल्लाह, 29 को चुनावभन्दा अगाडि नै 27मा पञ्चायत इलेक्सन आउँछ। 29 को चुनावभन्दा अगाडि नै 27मा पञ्चायत चुनाव आउँछ। अनि त्यो पञ्चायत चुनावमा मल्लीबाट उठ्नु, उठेर तिमीले जित्यौ त्यो पञ्चायत इलेक्सनमा एउटा वार्ड भने चाहिँ अनि मात्रै 29 को चुनावमा नोमिनेसन भर्नु, मेरो सल्लाह। 29 भन्दा अगाडि के आउँछ अरे? 27। 27मा के हुन्छ? पञ्चायत चुनाव। गणेश कुमार राईले मल्ली डाँडाबाटै भए पनि, कहीँबाट भए पनि मल्लीबाट पञ्चायत चुनावमा उठ्नु, उठेर चाहिँ तिमीले त्यो वार्ड जितेछौ भने अनि 29 को चुनावमा लम्किनु, नभए पत्तो लाग्दैन। त्यही पञ्चायत इलेक्सन पनि जित्छौ भनेको अब त हुने पञ्चायत त नि ल्याम्पको चिन्हमा हुन्छ। अब पञ्चायत ल्याम्पको चिन्ह चाहिँ सरकारको क्यान्डिडेट हुन्छ। त्यो सरकारका क्यान्डिडेटसँग जितेर देखाउ न पहिला, अनि ठुलो कुरा गर्नु, अनि देश विदेशको कुरा गर्नु। अघि त कोनी कहाँ कहाँको बाहिरको मान्छेको कुरा गर्दै थियो। बाहिरको राजनीति गर्दाखेरि सिक्किममा पत्तो लाग्दैन साथी, पत्तो लाग्दैन, पत्तो लाग्दैन बाहिरको राजनीतिले पत्तो लाग्दैन। अनि यहाँ एक दुईजना सिक्किमकै मान्छे पनि छन्। यी सिक्किमका मान्छेले चाहिँ के सोचेको छ, दार्जिलिङसँग चाहिँ सिक्किम मिलाए हुन्थ्यो भन्छन् नि मान्छे। अनि दार्जिलिङकाले पनि मुख यसो गरेर बसेका छन्, बा मिलाउँछन् कि भनेर। यो म क्लियर कुरा गरिदिन चाहन्छु, खालि दुईटा कुरा भनिदिन्छु। 8 मे 1973 को 8 मे को सम्झौता अनि 371 एफ चाहिँ डुप्लिकेट होइन। 370 जम्मू काश्मीरको जस्तो 371 एफ चाहिँ डुप्लिकेट होइन। यति कुरा चाहिँ गणेश राईले पनि जान्नु र सिक्किममाथि अलिअलि भात खानेले पनि जान्नु, ती अरूतिर कुद्ने छन् नि, भात खान्छौ भने चाहिँ यति कुरा चाहिँ जान्नु। 8 मे 1973 को सम्झौता अनि 371 एफ चाहिँ यो डुप्लिकेट होइन, 370 जस्तो डुप्लिकेट होइन यो उता जम्मू काश्मीरको जस्तो। त्यति कुरा चाहिँ यहाँ लेखेर राख्नु। कति कुरा त यहाँ आँट्छन् तिमीहरू कहाँमा भने त्यति कुरा चाहिँ राख्नु यहाँ, त्यति त ज्ञान हुनु पर्यो नि त, त्यति चाहिँ। र त्यस्तो सजिलो छैन। कसैले पनि यहाँनिर चाहिँ राजनीति दरतालले खेल्छु पारीबाट वारीबाट कसैले नसोच्दा हुन्छ। यो चारवटा सीमावर्ती राज्य हो, यो भारत सरकारले कोअपरेट गरेर राखेको जग्गा छ। राजाले देश उता दिनुभन्दा अगाडि नै यो सम्झौता भइसकेको कुरा छ। यहाँनिर यहाँ सम्झौता भइसकेको छ अनि भारत सरकारले पनि एग्रिमेन्ट गरेको छ त्यतिखेर। यो लडतरो कुरा नसोच्नु। र म यो अलिकति विषयदेखि भित्र बाहिर गएको थिएँ, फेरि भित्र पस्छु। अनि गणेश राईलाई मैले भनिहालेँ, आफै उठ्दा पनि जित्दैनौ अनि मिन्तोगाङको आश नगर्नु, पञ्चायत इलेक्सनमा एउटा वार्ड पनि जित्दैनौ र मिन्तोगाङको आश नगर्नु, यो पनि मैले भन्दै। अनि गणेश कुमार राई त कस्तो विचारको मान्छे रहेछन् भन्नुहोस् त। अब डेन्जर विचार भएका मान्छे छन् है, म अहिले यहाँ भन्दिनँ। डेन्जर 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 भनेको बिजुलीका पोस्टको अलि माथि यसो काँडे तार लाएर राखेको हुन्छ नि डेन्जर। किन भन्नुहोस् त? यो मनन चिन्तन गर्न जरुरी छ सिक्किमका जनताले। यो चाहिँ 26 तारिक फेब्रुअरीको दिन, हिजो अस्ति 26 तारिक आगो पनि त्यही हुन्छ, 26 तारिक फेब्रुअरीको दिन खस समुदायको खस सङ्गठन खोलिएको वर्षगाँठ तपाईँको खस दिवस थियो। 26 तारिक फेब्रुअरीमा खस दिवस थियो, सबै कुरा जानेकै हो। अनि गणेश राईज्यूको मनमा जस्तो भए पनि 26 तारिक खस समुदायको खस दिवस छ, यसमा पनि मेरो तर्फबाट पनि सारा सिक्किमे खसलाई शुभकामना छ है भनेर भन्छ कि भन्दैन हौ नेताले? उसको मनमा जेसुकै होस् भन्छ कि भन्दैन? 26 तारिक खस दिवसमा सारा सिक्किमका क्षेत्रीय बाहुनलाई मेरोबाट पनि बधाई छ है, खस दिवसको शुभकामना छ है भनेर भन्छ कि भन्दैन बाबुआमा हो? अरे दुश्मनले पनि भन्छ नि हौ यो कुरा त, तर गणेश राईले भनेन। किन? ऊ अर्कै विचारको भएको छ मान्छे। यो कुरा तपाईहरुले मनन चिन्तन गर्नुहोस्, के बोल्यो चापागाईले। अनि उसले त त्यो धन्यवाद दिनु ओर्नु शुभकामना दिनु त होइन, उल्टा उसको क्याप पार्टीमा रहने एक दुईजना दही चिउरे छेत्री बाहुनहरूले, उसको पार्टीमा रहने उसको नेताले त भनेन ठिक छ, तर उसको पार्टीमा रहने एक दुईजना छेत्री बाहुनहरूले खस दिवस मनाउनु हुँदैन भनेर सिक्किमभरि पो खस दिवसलाई रोक्न कोसिस गरे कि गरेन? गरे कि गरेन? यस्तालाई चाहिँ के भन्छ? वामपन्थी भन्छ। उसको नेताले त शुभकामना त दिनु त कहाँ थियो कहाँ थियो दिँदै दिएन, तर त्यहाँ भएका एक दुईजना छन् नि छेत्री बाहुन, ती भनाउँदा मात्रै तिनीहरूले पनि खस दिवस मनाउनु हुँदैन भनेर सिक्किमभरि रोक्ने कोसिस गर्यो। तर के भयो भन्नुहोस् त? तर यो घाँडी घोप्टेहरूले जति नै रोके पनि 1.5 लाख जनता गेजिङमा भेला हुँदा यिनीहरूको होस अहिलेसम्म पनि खुलिएको छैन। उनीहरूले कति गरे होला? वाट्सएप ग्रुप खोले, हुँदैन है जानु त्यहाँ, छेत्री बाहुन जानु हुँदैन है, यो त गोलेको पो भन्यो, यो त पार्टीको फाउन्डेसन डे पो भन्यो त अपराधीहरूले, त्यहाँ जानु हुँदैन भनेर रोक्ने कोसिस कसले गर्यो? त्यही क्यापमा हुने छेत्री बाहुन भनाउँदा एक दुईजना दलालहरूले भन्यो, अरूले भनेन। दुश्मन खोज्नु पर्यो भने टाढा जानु पर्दैन, घरभित्रै हुन्छ भनेको कुरा यहाँ मेल खान्छ। तिनीहरूले भन्यो, तर तिनीहरूले चाहिँ त्यो दिन 1.5 लाख मान्छे भेला भयो, लेकसेपदेखि उँभो 2 बजी 1:30 देखि गाडी आउन सकेन बाबुआमा हो। त्यो दिन सिक्किमको गेजिङमा मान्छेको भिडको तपाईँहरूले कति साह्रो देख्नुहुन्थ्यो, अझै गाडी फर्केर गएको थियो। यो कुरा पनि तपाईँहरूले मनन चिन्तन गर्न जरुरी छ। अनि के भयो त्यहाँदेखि उता भन त चापागाई, त्यहाँदेखि उता के भयो त? 1.5 लाख जनता भेला भयो, त्यहाँदेखि उता के भयो? क्यापका झारीगाँठेहरूको, क्याप पार्टीका झारीगाँठेहरूको त्यही दिनदेखि राजनीति पतन भयो। 26 तारिक फेब्रुअरीदेखि क्यापका झारीखण्डेहरूको त्यही दिनदेखि राजनीति पतन भएको छ, राजनीति पतन भएको छ है। अनि स्यामसुङ तामाङको विषय लिएर हाम्रो प्यारो नेता, स्यामसुङ तामाङको विषय लिएर हाम्रो प्यारो नेता गोले सापलाई कस्तो कस्तो मुर्दाबाद नारा लगायो क्यापका ती क्याप पार्टीका मैखासुरहरूले कस्तो कस्तो नारा लगायो।
अनि अहिले के भएको छ भन्नुहोस् त, जो मान्छेले मुर्दाबाद नारा लगायो पीएस गोले साहबलाई, आज त्यही मान्छे जिउँदो मुर्दा भएर घुम्दैछ गान्तोकमा। जो मान्छेले चाहिँ अस्ति मुर्दाबाद नारा लगायो पीएस गोले साहबलाई, त्यही मान्छे चाहिँ आज जिउँदो मुर्दा भएर घुम्दैछ सिक्किमको राजधानी गान्तोकमा। आज उही मुर्दा स्वरूप भएको छ। यो कुरा पनि तपाईहरुले आज क्रान्तिकारी साथीहरूले मनन चिन्तन गर्ने विषय र दिन आएको छ। आज विभिन्न किसिमको बौला फैलिएको छ भनेको छु मैले अघि नै। यस्ता बौलाहरूदेखि सिक्किमे जनता होसियार रहनु पर्नेछ। अनि 26 तारिक खस दिवस मनाउनु हुँदैन, 26 तारिक खस दिवस बन्द गर्नुपर्छ भन्ने मान्छे आज मर्यो कि जिउँदैछ हौ सिक्किममा? मर्यो कि जिउँदैछ यो मान्छेहरू? आज खस दिवस मनाउनु हुँदैन भन्दै थियो त अस्ति। यो मान्छेहरू चाहिँ आज मर्यो कि जिउँदैछ म हेर्न चाहन्छु। झुकिएर 6% भोट ल्याउने मान्छेले, झुकिएर 6% भोट ल्याउने गणेश कुमार राईले विधानसभाभित्रको कुरा नगर्नु। यस्तो 6% मात्रै भोट ल्याउने मान्छेले विधानसभाभित्र के हुँदैछ, के कुरा पारित हुँदैछ? अहिले कहाँको एउटा किताब देखाएर, जस्तै मैले यहाँनिर एउटा किताब यसरी देखाएँ भने यहाँभित्र के लेखेको छ नि हौ, के लेखेको छ यहाँ मै मात्रै जान्दछु, यहाँ तपाईँहरू देख्नुहुन्छ। त्यस्तै एक दुईवटा कागज देखाएर यहाँ जनतालाई यिनीहरूले के भन्दैछ, झुक्क्याउने कोसिस गर्दैछ। आज खाताको पन्ना देखाउँछ बिफाटको। र यसको विषयमा पनि तपाईँहरू नलागिदिने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। कति भोट ल्याएको थियो अरे गणेश राईको पार्टीले? 6%, 6% मात्रै भोट ल्याएको हो। अनि यस्ता मान्छेले चाहिँ अहिले के गर्छ, 94देखि राजनीति गरेको मान्छे, 94को चुनावमा पनि जितेर मन्त्री भएको मान्छे, 3 खेप मन्त्री भएको मान्छे, 2 खेप त अब मुख्यमन्त्री भइसकेको मान्छे, सम्माननीय सिक्किम सरकारका माननीय मुख्यमन्त्री महोदय पीएस गोले सरसँग पो सिङ जुदाउन खोज्छ। पत्तो लाग्दैन, पत्तो लाग्दैन है, पत्तो लाग्दैन सिङ जुदाउँदा। झुकिएर 6% आएको भोट त्यो पनि अतालिएर हालेका ती जनताले। अनि त्यस्ता मान्छेले चाहिँ आज यस्तो जनताको सेवा गर्ने मुख्यमन्त्रीसँग चाहिँ सिङ जुदाउनु, जुन गोरुको सिङ छैन त्यसको नाम तिखे भनिन्छ यस्तालाई चाहिँ। अनि भोलि पर्सि बरु टाइम आएपछि त्यतिखेर कुरा गर्दाखेरि राम्रो हुन्छ, तर नभएको कुरा गर्दा सिक्किमको जनताले पत्याउँदैन। सिक्किमका जनता चाहिँ सिधा छन्, तर पत्याउने कुरा गरिदिनुपर्छ, पत्याउने कुरा। अनि यहाँ कुरा कहाँबाट के आउँदै थियो भने कहाँ कहाँ, अनि अहिले सरकारले चाहिँ 9000 तलबमा मान्छे अल्मल्यायो अरे। हेर्नुहोस् है, 9000 तलब दिएर मान्छे अल्मल्यायो अरे। अरे बाबा, 7 पढेको 8 पढेको मान्छे, 8 र आधी पढेको 9 पढेको मान्छे, 9 पास नगरेको मान्छेलाई कहाँबाट ती बेसी दिन्छ त हौ तलब? उहाँहरूको एबिलिटी अनुसारको, उहाँहरूको क्वालिफिकेसन अनुसारको तलब हो 9000। अनि जनतालाई 10,000 पैसा दिएर सिक्किम सरकारले अल्मल्यायो भनेर एउटा कहाँको एउटा भाइ तमास कराउँदै थियो, 10,000मा अल्मल्यायो अरे। अरे बाबा, 10.5 क्लास मात्रै पढेको मान्छे, 11 क्लास मात्रै पढेकालाई चाहिँ कहाँ 20,000 पैसा हुन्छ त फर्स्टमै? 10 क्लास 12 पास पनि गरेको छैन भने कहाँबाट चाहिँ 12 पास गरेकोलाई त अहिले 10,500 दिएको छ तलब, कहाँबाट चाहिँ दिन्छ त? त्यही पनि खर्च भनेको एउटा टिकट मात्रै गरेको छ, फाइल आफै सरकारले खेदेर कसो कसो गरेर अर्डर घरमा ल्याइदिएको छ। अनि त्यही 9,000 10,000मा पनि तिमीहरूको सरकारले राखेको थियो पहिला, उहाँहरूलाई त बिना इन्टरभ्यू। यो अहिले 10 पास गर्ने 12 पास गर्ने मान्छेलाई अहिले इन्टरभ्यू राख्यो भने कुनै पनि इन्टरभ्यू कतिजनाले फेस गर्न सक्दैन। अनि यस्तो मान्छेलाई 7 पढेको 8 पढेको मान्छेलाई 9,000 दिएको छ अहिले। 10 पास गरेकोलाई 12 रिडिङलाई 10,500 दिएको छ। तर यो त खुट्टा हाल्ने मेलो हो नि त हौ, खुट्टा हाल्ने मेलो। त यही मान्छे उनीहरूले अघि विरोध गर्दै गरेको मान्छे, त्यो 9,000 थाप्ने मान्छे, त्यो 10,000 थाप्ने मान्छे, 10,500 थाप्ने मान्छे, अब 29 को चुनावभन्दा अगाडि नै उहाँहरूले मेमोरेन्डम थापेर चाहिँ रेगुलर हुन्छन् नि त। रेगुलर हुनु पो परेको छ त, तलब त ततिसुकै दियोस् न सरकारले, रेगुलर पो छ त कुरा त यहाँ त। रेगुलर भएपछि उसको दिन फर्किएको नि त, त्यहाँ पो जानुपर्छ त। त्यहाँ अहिले 9,000 हेरेर हुँदैन, तपाईँहरूले रेगुलर हेर्नुपर्छ। यस्तो रेगुलरको पोलिसी निकाल्ने छ यहाँ मान्छे। 27 वर्षसम्म एमआरमा 25 वर्ष सरकारले राखेको हो, 27 वर्षसम्म एमआरमा राख्यो, 28, 29, 30, 31, 32, 33, 34, 35, 36मा छुट्टी। अनि त्यस्तो सरकार चाहिएको अहिले? अब सिक्किमेलाई त्यस्तो सरकार चाहियो? यो जति पनि तपाईँहरू 9,000 10,000मा 12,000मा नोकरी गर्ने अति आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो निवेदन छ, तपाईँहरूले पाउँदै गरेको नोकरीलाई, तपाईँहरूले गर्दै गरेको ड्युटीलाई यो विपक्षीको मान्छेले पुल्ठो लाउँदैछ है। तपाईँहरू थबकन पछाडि फर्केर त्यो पुल्ठो खोसेर त्यसका अनुहारमै लगाउनुपर्छ तपाईँहरूले। तपाईँहरूको आज चुलो जल्दै गरेको यो मान्छेले देख्न मानेको छैन, यो मान्छेले देख्न मानेको छैन है। मैले गम्भीर विषयमा बोलेको है बाबुआमा हो। तपाईँहरूले यो सानो नोकरी भन्दैछ, तर पहिला पहिला हेर्नुहोस् त, हाम्रो काकाहरूले 350मा काम गरेको, उहाँहरूको अब रिटायर भयो, तर उहाँहरूले लास्ट स्यालेरी 70-80 हजार थापेर रिटायर भयो। हो, त्यो हेरेर काम गर्नु पर्यो नि, त्यो हेरेर काम गर्नुपर्छ। र अनि यो सरकारले चाहिँ खर्चै मात्रै गर्यो अरे, कोनी के भयो अरे, रोड कोनी के भयो अरे, यो रोड पनि पगितो भएर हो नि त हौ। टोयलेटमा जाने पनि रोड, गाईका गोठमा जाने पनि रोड, उता परतिर जाने पनि रोड, यो रोड पगितो भएपछि विचार भएको हो। कति ठाउँमा रोडमा ठिक छैन हो, अलगत्र बिछाउन सकेको छैन, तर यो रोड पनि जति त तीको ती तीको ती तीको ती रोड भएर है अहिले गाउँमा पहिरो गएको नि रोड बेसी हुँदैछ यहाँ। त्यो रोड खनिदिनेले उदुङ न पुदुङको खनिदिन्छ, अनि पानी एकोरिएर चाहिँ एउटाको घरपट्टि पसेर पहिरो गएको कारण पनि त्यो है। त्यस्तो पो भएको छ है। यो रोड पनि पगितो भएर विषय भएको हो। अनि यो रोड खन्ने मान्छेले पनि नि अलिक ग्रेड नहेरिकन खनेको हो। अरे रोड त ओह्रालो ओह्रालो पारेर नालीपट्टि पानी जाने बनाउनु पर्छ नि त, हो कि होइन? अनि यो रोड पगितो भएर पनि यहाँ अलिकति समस्या अब जेठ असारदेखि समस्या भइहाल्छ। के को कारणले भन्दाखेरि यो रोडबाट पानी गएर घरमा भत्क्यो, कोनी के भत्क्यो, झोडा कोनी के भयो भन्ने कुरा बर्खामा आउँछ। यो रोडै बेसी भएको, अनि रोडै बेसी भएर कार्पेटिङ पनि कम्ती भएको हो। कोनी कसका अफसरकामा जाने पनि रोड, कोनी कुन चाहिँ गुरुबाउकामा जाने पनि रोड, कोनी कुन चाहिँ पञ्चायतकामा जाने पनि रोड। आमै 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 25 वर्षमा त गरेको पो छ त। अनि रोड छ यत्रो नि भुइँसी पनि नछिर्ने, अनि त्यसलाई ब्याकटिङ गर्नै पर्यो। ब्याकटिङ गर्दाखेरि तल्ला घरकाको जमिनै परेको हुँदैन, त्यसको जमिन पुरिन्छ, अनि त्यो घाटा पऱ्यो कि परेन, उसको जमिन भेटेको छैन रोडमा, अनि माथिल्ला घरको सोरिएर आउँछ। यो समस्या छ है पहाडी इलाकामा चाहिँ यो समस्या छ। सरकारको सुझाव र सल्लाह मान्नु, जनताको मात्रै, जनताले सरकारको मात्रै, कतिपय व्यक्तिले सरकारकै मात्रै खेदो गरेर हुँदैन। अनि यो एउटा के छ कुरो भन्दा चाहिँ घरको टोकन मात्रै दियो सरकारले, घर बनाइदिएन भन्छ। अब हेर्नुहोस्, यो कुरा पनि ठिकै हो, तर चामलिङका पालामा जस्तो 100 घर होइन, चामलिङका पालामा जस्तो 50वटा घर होइन, यो त 10,000वटा घर एकैचोटि बनिँदैछ। चामलिङको पालामा जस्तो 350, 3.5 लाख, 4.5 लाख, 5 लाखसम्मको घर होइन। हेर्नुहोस् है, 3.5 लाख 4 लाखको घर होइन। चामलिङकामा जस्तो 100वटा घर पनि होइन, 3 लाखको पनि होइन, 17.5 लाखको घर बनिँदा 17.5 लाख 51 हजारको। हेर्नुहोस् है, यो घर बनिँदा त अलिकति त पर्खिनै त पर्छ त, पर्खिनै पर्यो नि त, पैसा ठुलो पैसा चाहिन्छ। र अब तपाईँको विधानसभा बस्छ, विधानसभादेखि पछाडि घर छोडिन्छ। यो पनि मैले कहाँ कहाँबाट सुनेको, माथि सरकारकाबाट सुनेको कुरा मैले भनेको।
अनि च्यादरको टोकन तपाईहरुसँग छ हो, यो पनि तपाईहरुले मार्च महिना मरेपछि एमएलए साहबसँग बीडीओ साहबसँग सल्लाह गरेर जोरथाङमै गएर ल्याउँदा हुन्छ। यो पनि तय भइसकेको छ। अनि इन्भर्टर छ तपाईहरुको कतिजनाको, यो इन्भर्टर पनि तपाईहरुले नपाउने होइन। तपाईहरुका हातमा चाहिँ त्यो टोकन छ पछि सकिएको कुरा। टोकन छ पछि पहिला चामलिङका पालामा जस्तो त्यो टोकन टोक्दै बस्नु पर्थ्यो नि, त्यस्तो स्थिति चाहिँ यो सरकारमा छैन। गोले साहब हुनुहुन्छ त सम्भव छ, भइगयो। एसकेएम सरकार छ, सम्भव छ, सम्भव नहुने कुरा केही पनि छैन, केही पनि छैन है। तर सरकारको खैलो चाहिँ बेसी नउतार्नु कतिजनाले। अहिले त विभिन्न किसिमको उयो पो गर्दैछ, अब बदमास गरिदिन्छ होला भनेर मैले गाडी छोडेँ, बदमास गरिदिन्छ होला भनेर मैले कोनिके छोडेँ भन्दै यहाँ अहिले भिडियोमा अहिले आमामामा गाडीमा बसेर भिडियो गर्ने, कोनिकेमा बसेर भिडियो गर्ने, सरकारको विरोध गर्ने यस्तो व्यक्तिहरू अहिले सिक्किममा छिचिमिरो जस्तो निस्केको छ यस्तो। र कसैले पनि यस्ता फ्याउराको कुरा नपत्याउने। सिक्किम बिग्रिँदैछ भन्दाखेरि चाहिँ हामी पनि सिक्किमे हो, हामीलाई पनि माया लाग्छ। मुख्यमन्त्री साहब पनि सिक्किमको हो, उहाँलाई पनि सिक्किमको माया हुन्छ। 94 देखि तपाईहरुले सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको हेर्दै हेर्दै आउनु भएको, केही दुई मत छैन। उहाँले केही बिगार्नुहुन्छ भन्ने तपाईहरुले केही नसोच्नुहोस्, उहाँले सिक्किम बनाएरै मात्रै छोड्नुहुन्छ। अनि अहिले कतिजनाले के भन्छ भने ए मैले त एसकेएम पार्टीलाई भोट दिएको त केही न केही भयो, केही दिएको छैन। बाबामा हो, व्यक्तिगत विकास अलिक कम्ती खोज्नुपर्छ होला, सार्वजनिक विकास अहिले सिक्किममा ज्यादा हुँदैछ। यहाँ मैले अहिले यो भटभटाएर हुँदैन पगितो, कति छ कति छ गोले साहबले गरेकै मात्रै म एक दिन भन्छु। एसकेएम सरकारले यो 6 वर्षको अन्तरालकालमा कतिवटा काम गर्यो यो म डिटेल्स लिन्छु एक दिन र सबै भन्छु म। अब भन्नुपर्ने रहेछ यो काम भयो भनेर ठुल्ठुलो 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 सार्वजनिक विकासमा पैसा गएको कारणले गर्दा व्यक्तिगत अब होला हाम्रो युवा भाइहरूलाई कतिजनालाई व्यक्तिगत नपुगेको छ होला, त्यो म मान्छु। तर यो व्यक्तिगत विकास मैले पाइनँ भनेर चाहिँ कोही पनि नसुर्ताउनु होला। मैले एसकेएम पार्टीलाई भोट हाल्न जानिनछु भनेर तपाईहरुले मन खिन्न पनि नगर्नु होला, किनभने एकजना व्यक्तिको लागि मात्रै सरकार बनिएको हुँदैन, दुईजना मान्छेको लागि मात्रै सरकार बनिएको हुँदैन। प्रभु, सबै सिक्किमका जनताको सरकार हो, सबै जनताको सेवा गर्नुपर्छ अनि स्टेटको पनि सेवा गर्नुपर्छ। यी विपक्षीका साथीहरूले जति नै खेदो गरून्, तपाईहरुले इक्जाम्पल 18 को लिनुहोस्। पीएस गोले साहबलाई जेलमा हालेर उहाँको राजनीति पतन गराएर 40% जनता भएको पार्टीलाई 10%मा एसडीएफ पार्टीले ल्यायो। तर पीएस गोले साहब जेलबाट निस्केर चाहिँ पीएस गोले साहब जेलबाट निस्केर एसडीएफ पार्टीका अध्यक्ष महोदय, longest chief minister of India Pawan Kumar Chamling, त्यति लामो चिफ मिनिस्टर गरेको मान्छे, 25 वर्ष शासन हाँकेको व्यक्तिलाई त लडाएर चाहिँ आज सरकारमा आउनु भएको भने यी अहिले एक दुईजना यो एमएलए नि नभएका विधानसभाभित्रै पस्ने त के कुरा गर्नुहुन्छ? विधानसभा बाहिर उभिएर तिनीहरूले ठुलो खोक्ने पनि हिम्मत नभएका व्यक्तिहरू छन्, यस्ताको के कुरा गर्नुहुन्छ? विधानसभाभित्र त पस्नै सक्दैनन् भने बाहिर पनि उभिएर खोक्ने उनीहरूसँग क्षमता छैन। यस्ता मान्छेको कुरा कसैले नसुन्नुहोस्। यस्ता मान्छेले सिक्किम सपार्ने होइन, सिक्किम बिगार्ने कोसिस गर्छन्। मैले अघि भनिहालेँ त, गणेश राईको चाहिँ दुधको घोटाला, आलुको घोटाला, अदुवाको घोटाला, अम्लिसोको घोटाला, अर्काका नामको कागजपत्र राखेर दिउँसो बोल्दैछु है म त, सत्य र साँचो बोल्दैछु नि, होइन भन्दा मलाई लगेर बान्दा हुन्छ। त्यस्तो मान्छेलाई अहिले एक दुईजना साथीहरूले पछ्याएका छन्। राजनीति गर्न पाउँछ, पक्का कुरा हो। भारत भनेको पोलिटिसियन कन्ट्री हो, जोसुकैले राजनीति गर्छ पाउँछ। तर अब एसकेएम सरकारको विकास यो त हिजो अस्ति त रिङटोन मात्रै चलेको छ, ए सरी, हिजो अस्ति त भाइब्रेसनमा मात्रै छ एसकेएम सरकार। अब बजेट सेसन पछाडि मात्रै रिङटोन बज्छ सरकारको। भन्नुको तात्पर्य अनि मात्रै जनतामा विकास हुन्छ, अनि मात्रै जनतामा लेथेप्रे पैसा आउँछ। अनि यी भाइहरूले के भन्दै थिए भने बजार सुकायो अरे एसकेएम सरकारले।
हेर्नुहोस् है, बजारमा भाउ बिक्री छैन अरे। अरे दोकानेलाई ल्याएर हामीले पैसा दिनु, मुख्यमन्त्रीले ल्याएर पैसाको यत्रो मुठो ल्याएर फ्याँकिदिनु, लुगा दोकानेलाई पैसा ल्याएर फ्याँकिदिनु। व्यापार भनेको त आफ्नो नसिबमा हुन्छ। कि के भन्न खोजेको? बजार चलेन अरे, के पसलमा ल्याएर, गेजिङ बजारमा ल्याएर, गान्तोक बजारमा ल्याएर कि यसरी पानी फिर्केला जस्तो पैसा छरिदिनु भनेको? त बजार चलेन त कसरी के चाहिँ गरेर चलाउनु त अब? त लुगा पोहोर किनेका, हेर्नुहोस् है, पोहोर किनेका लुगा त्यतिकै हुन्छन्। पोहोर किनेको भाँडो खिएकै हुँदैन। पोहोर किनेको सिलिन्डर एउटाले किनेपछि फेरि अर्को पालि त्यसलाई दिँदैन, पासबुक त एउटै मात्रै हुन्छ। अनि बजार चलेन भन्छ, त अब गाडी चलेन भन्छ, त अब गरिब जनता त्यो गाडीमा मात्रै कुदिरहने कामै पर्दैन, कहाँ चल्छ त हौ गाडी? अनि टुरिस्ट त आउँछ नि त, त गडेङ र गुडुङ गर्छ, मेलेक र मिलिक गर्छ। त्यो गडेङ गुडुङ गर्ने मेलेक र मिलिक गर्नेलाई त सरकारले थाम्न पनि सक्दैन। अनि बाढी आयो भन्छ, त बाढी गोलेले ल्याएको हो। त्यो माथिको त्यो चुङथाङको त्यो पोखरी चाहिँ सरकारले फुटाएको हो? होइन नि। अरे मान्छे त नेगेटिभ होइन, पोजिटिभ सोच्नु पर्यो नि त। बत्ती पनि नेगेटिभ पोजिटिभ भएपछि मात्रै बल्छ। अनि खालि नेगेटिभ पोइन्ट, खालि नेगेटिभ पोइन्ट होइन। कुनै दिन यो विपक्षीको मान्छेले यो प्रकोष्ठ, जनकल्याण प्रकोष्ठले चाहिँ राम्रो काम गर्दैछ यहाँनिर भन्छ, मर्न आँटेको मान्छे बचाएको छ है भन्छ। स्वास्थ्य मन्त्री पो ऊ प्रभाकर गोले भन्छ, हेरै मरेको अब हेरै। अनि ऊ हाम्रो पर दिपेश भण्डारीलाई पनि राम्रो भन्दै भन्दैन। उहाँहरूले हेर्नुहोस् त त्यस्तो राम्रो सेवा गरिराखेको छ अहिले। अब मनोज जोजोहरूले अनि राम्रो चाहिँ भन्दैन है, राम्रो चाहिँ मान्छेले भन्दैन, तर सिक्किमलाई चाहिँ राम्रो एकदमै। सिक्किमको मुख्यमन्त्री चाहिँ इन्डिया टुडेको सर्वेमा यसपालि पनि 62% जनताले मन पराएको भनेर 29वटा भारतको मुख्यमन्त्रीमा एक नम्बर मुख्यमन्त्री चाहिँ पीएस गोले साहब नै घोषित हुनुभएको छ। अनि विपक्षीले जति खेदो गर्यो उति पीएस गोले साहब मौलाको मौलाई, अनि अरू बौलाको बौलाई। हेर्नुहोस् है, अनि पीएस गोले साहबलाई त नराम्रो भन्यो भने पो उहाँको त एउटा रौँ भने यो भुत्लो हो, यो एउटा धर्दैन। जति विरोध गरेन विपक्षीले, जति नै विरोध गरेन होइन, पार्टीकै मान्छे पनि लाग्यो अहिले त। अरे बाबा, सरकार भएको एक वर्ष मात्रै हुँदैछ त हौ। यहाँ सिक्किममा फल्दैन पैसा, सुन्तला फले जस्तो फल्दैन। भारतबाट बजेट आउनुपर्छ, अनि बजेटलाई पो यसरी प्लानिङमा हालेर काम गर्नुपर्छ। अनि अब यहाँदेखि उता कतिजना नोकरीमा लाउने हो, त्यसको पनि पैसा छुट्याउनु पर्यो। अब चामलिङको जस्तो उदुङ न पुदुङ पहिला मान्छे नोकरीमा लगाएर यो ओजेएफमा काम गर्ने भाइ बहिनीहरूले त पुरपुरो यसो गरेर ठोक्नु। 19को चुनावमा पवन कुमार चामलिङको सरकार आएको भए तपाईँहरू आज त्यही गिटी कुट्नेमा हुन्थ्यो, त्यही बाङ्गे समाउनेमा हुन्थ्यो है, अनौ समाउनेमा हुन्थ्यो, त्यही ठकठकै समाउनेमा हुन्थ्यो। चामलिङको सरकार आउनु थियो भने तपाईँहरूको भाग्य बलियो भएको कारणले गर्दा आज एसकेएम सरकार आयो र तपाईँहरूले मेमोरेन्डम थापेको छ। अब अगस्तदेखि अर्डर टङ्की टङ, अनि पैसा त्यहाँ जाँदैछ हौ, आँखा फुटेका साथी हो। अब पैसा त्यता जान्छ। दोदकमा बिन्द्रमान धाम बनिँदैछ, त्यहाँ पैसा गएको छ। खस छेत्री बाहुन भवन बनिँदैछ, त्यहाँ पैसा जाँदैछ। माथि राई भवन बनियो, त्यहाँ पैसा गयो। ए यस्ता त कति गएको छ त अहिले मुखा भन्ने बेलामा आउँदैन, अघि लेखेको छुइनँ। सरकारको पैसा त्यहाँ गएको छ है, सरकारको पैसा त्यसरी गएको छ। तपाईँहरूको नानी चामलिङले झाँक्री बनाएको नानी डाक्टर बनाएको छ अहिले। एउटा नानीले डाक्टर बनाउँदाखेरि 1 करोड 25 लाख रुपियाँ लाग्छ। एउटा किडनीको अपरेसन गरेर तलबाट सिलगढीबाट ल्याउँदाखेरि 1.5 लाख रुपियाँभन्दा बेसी लाग्छ। त्यहाँ के के गरेको छ, त्यहाँ किचन कस्तो बनाएको छ, त्यहाँ जनता लगेर सुताउने जग्गा कस्तो बनाएको छ, त्यो होटेल कस्तो बनाएको छ, जानुहोस् त विपक्षीका साथीहरू, त्यहाँ गएर राम्रो हेर्नु नि, अनि चित्त बुझ्छ, चित्त बुझाउने ठाउँ छ। मैले भन्न खोजेको चाहिँ सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयलाई अनि उहाँकी धर्मपत्नीहरूलाई तपाईँहरूले गाली नगर्नुहोस् है बाबुआमा हो।
उँभो फर्केर थुक्दा छिटा आफ्नामा आउँछ। यस्तो राम्रो मुख्यमन्त्री चाहिँ हामीले 4-5 वटा मुख्यमन्त्री हेऱ्यौँ, तर यतिको राम्रो मुख्यमन्त्री, यतिको राम्रो जनतालाई सेवा गर्ने मुख्यमन्त्री, यति राम्रो राज्यलाई सोच्ने मुख्यमन्त्री चाहिँ पाइँदैन, पाइँदैन। तपाईहरुले सोच्नु भएको होला 29मा परिवर्तन गर्छु भनेर। 29, 34, 39 नसोच्नुहोस्। यो सरकार एसकेएम सरकारलाई पार्टी खोलेकै दिन उपरवालाले हात राखिदिएको छ, लामो सरकार गर्छ र पार्टीमा पनि इगो छ, पार्टीमा इगो मतलब इक छ, इक छ पार्टीलाई। चामलिङको रेकर्ड तोडेरै छोड्छ, मैले आज खुल्ला भन्ने। लो, अरूले भन्दैका थिएनन्, मैले भन्दै एसकेएम सरकारले पवन कुमार चामलिङको रेकर्ड तोडेरै छोड्छ। लु लेखेर राख्नुहोस्, लु लेखेर राख्नुहोस्। मैले आज हामी भित्रको कुरा मैले भनिदिएँ, लो भनिदिएँ खुल्ला। के छ त एसकेएम पार्टीभित्र कुरा, हामी न बुझु न सुनु भन्छन् होला नि, यही हो कुरा। सरकार 25 वर्ष सरकारको रेकर्ड तोडेरै छोड्छ। यो तपाईहरुले लेखेर राख्नुहोस्, तपाईहरुको आफ्नो पर्सनल डायरीमा लेखेर राख्नुहोस्। र तपाईहरु कोही पनि बिग्रिने मोती हुने बिग्रिनु, बिग्रिने बिग्रिँदा हुन्छ। भोट भनेको आफ्नो अधिकार हो, त्यही भोट मात्रै आफ्नो अधिकार। हेर्नुहोस्, त्यो भोट लाउने चाहिँ आफ्नो अधिकार छ, त्यही पनि तपाईहरुले उल्टा सिधा गर्नुहुन्छ भने हाम्रो भन्नु केही पनि छैन। अहिले भोट आउँदै छैन र पनि मैले पछिका लागि भनिदिएको, पछिका लागि भनिदिएको। अहिले के के छ, के के छ भिजन त, यो सरकारको भिजन के के छ, के के छ, भोलि पर्सि 29, 28मा देख्नुहुनेछ। यो अहिले चल्दै गरेको त चल्दै गर्छ, के के नयाँ नयाँ विकास, कस्ता कस्ता नयाँ विकास हाल्नुपर्छ। यो पीएस गोले साहबले 29 को चुनावको टाइममा 28मा भन्ने भएर लेखेर राखेको छ। यो सत्य कुरा मैले भनिदिएको, कोही बिग्रिने कुरा नगर्नु। तपाईहरुलाई कोहीसँग मन दुखेको छ भने फोन गरेर भन्नु, कोहीसँग तपाईहरुलाई केही इच्छा परेको छैन भने वाट्सएपमा भन्नु, मेसेन्जरमा भन्नु, तर फेसबुकमा लेखेर दुनियाँभरलाई गाली नगर्नु, दुनियाँभरको छेद नखोर्नु। तपाईहरुलाई त्यो एउटा घरको बाउसँग रिस होला, तर त्यसको छोरो तपाईसँग राम्रो होला, त्यसकी आमासँग तपाईसँग रिस होला, त्यसको नाति राम्रो होला। एउटाले गर्दा दुनियाँलाई नराम्रो नपार्नु। एउटा घरका बाउलाई मात्रै भन्दा अर्को छोराछोरीको मन दुख्छ, बाउलाई पनि यो नराम्रो नराम्रो नलेख्नु, लेख्यो कि देख्यो हुन्छ। राजनीति भनेको त नि साह्रो छ है बाबुआमा हो राजनीति भनेको। यस्तो परिपक्वसँगले चाहिँ राजनीति गर्ने पीएस गोले साहबसँग हतपत लड्ने कोसिस पनि नगर्नु, लड्ने कोसिस पनि नगर्नु। कोसिस गर्दा पनि भयो, तर गणेश राई जस्ता मान्छेले, चामलिङ जस्ताले, अब चामलिङ साहबलाई ईश्वरले 25 वर्ष दिएको थियो, 40 वर्ष एमएलए गर्न दिएको थियो, हजुरले ढुक्क पानेर बस्नुहोस्। इज्जत जानुभन्दा अगाडि नै चामलिङ साहबलाई मान्छेले जुत्ताको माला लाउनुभन्दा अगाडि नै हजुर अहिले जुन थन्कामा बस्नु भएको छ त्यही थन्कामा बस्नु तपाईँलाई सबभन्दा राम्रो ती हुनेछ। हामीले डराएर भनेको होइन, तिम्रो सरकार हुँदा पनि गङ्गाराम त्यसरी नै बोल्थ्यो, आज हाम्रो सरकार हुँदा पनि त्यही हो कुरा। गणेश राईको यहाँ लेखेको छैन एमएलए भनेर, छैन, यहाँ लेखेको ललाट भनेको निधार हो, संस्कृतमा ललाट भनेको यहाँ लेखिएको हुनुपर्छ एमएलए हुनका लागि, मुख्यमन्त्री हुनका लागि छैट्यूले जन्मेका 6 दिन यहाँ लेखिदिएको हुनुपर्छ, 6 दिनका दिन। यो छैन, यो छैन। तपाईहरुले साह्रो खेदो गरेको छ, हामीलाई साह्रो खेदो गरेको छ। म फेरि पनि अघिका कुरा भन्न चाहन्छु। हामीले खस दिवस मनायौं, हाम्रो अति आदरणीय नारायण खतिवडा ज्यूलाई पनि तपाईहरुले नराम्रो गतले मुख छाडेको छ, नराम्रो गतले मुर्दाबाद नारा लगाएको छ, तर आज आफै जिउँदो मुर्दा हुनु परेको छ कि छैन? र कतिजना क्यापमा रहने क्षेत्री बाहुन दाजुभाइहरूले, तिमीहरूले आगो पनि हामी खस दिवस मनाउँछौँ, त्यतिखेर पनि रोक्ने चेष्टा गर्नु। आगो हामी 2.5 लाखभन्दा ज्यादा जनता निकाल्छौँ। यसपालि 1.5 लाख मात्रै भेला भयो, किनभने हाम्रो जग्गा ठुलो थियो तर पार्किङ सानो थियो, लेक्सेपदेखि नै गाडी फर्केर गयो। ती मान्छे जम्मै गेजिङमा आउनु थियो भने तिमीहरूको साथ त नि अघि मैले भने अहिलेसम्म पनि खस दिवस देखेर एक दुईजना क्षेत्री बाहुनहरू विपक्षी पार्टीकालाई होस फर्केको छैन भने आगो पनि तिमीहरू राम्रोसँगले हेर्दै गर्नु। अनि मैले अघि भने हाम्रो खस दिवस रोक्ने साथीहरू जिउँदैछन् कि मरे भनेर मैले खोजी गर्दैछु, किनभने हामीलाई मन दुखेको छ। किनभने हाम्रै जातिको मान्छेले हाम्रै पछाडि दुनियाँभरको छुरा रोप्ने काम गर्दाखेरि दुश्मन खोज्न टाढा जानु पर्दैन भनेर मैले अघि पनि भने। हाम्रै खस क्षेत्री बाहुन समुदायका भित्रका विपक्षीका साथीहरूले हामीलाई छुरी रोप्ने काम पनि गरे। यस्तो नगर्नु। तपाईहरुलाई चित्त बुझेको छैन जो मान्छेसँग भने फोनमा बात गरेर भन्नु, व्हाट्सएपमा गर्नु, तर सार्वजनिकमा नगर्नु। राजनीति हुन्छ, तर म तपाईहरुलाई भन्न चाहन्छु यो एउटा फट्याङ्ग्रो जस्तो तिग्रो भएको मान्छे छ है, मैले अघि भनेको छु। यसले दुनियाँभर अब भरेतिर मेरो खैलो उतार्छ, अब मेरो खैलो उतार्छ यसले। यस्ता बौलादेखि चाहिँ सिक्किमे जनता सतर्क रहनु होला, किनभने एसकेएम सरकार सम्माननीय मुख्यमन्त्री महोदय र उहाँको धर्मपत्नीहरूलाई र हाम्रो पार्टीलाई, हाम्रो अनि खस समुदायको अध्यक्ष महोदयलाई र हामीले बनाएका एमएलए मन्त्रीहरूलाई कसैले पनि मुख नछाड्नु होला, कसैले पनि मुख नछाड्नु। किनभने तपाईहरु पनि पार्टीभित्रकै होला कतिजना, तर मुख छाडेर फाइदा हुँदैन, मुख छाडेर फाइदा हुँदैन। कुनै दिन दशा गरेर बिग्रिँदा मात्रै पो दुनियाँभर बोल्न आउँछ है, अलिकति याद गरेर बोल्नु, याद गरेर बोल्नु। मुख्यमन्त्री महोदयलाई पनि त्यसै माथि मिन्तो ग्याङमा गएर उहाँ बसेका होइनन्, जनताले लगेर राखेको हो, उहाँ आफै ताम्सेर गएर बसेका होइनन्। अहिले नेपालको राजा पहिले उसको यो दाजुभाइका काण्डमा उसलाई राजाबाट फ्याँकेको थियो, हिजो अस्ति राजा भएर माथि बालकोटमा जाँदै थियो। त्यसरी चाहिँ पीएस गोले साहब मिन्तोगाङ गएका होइनन्, जनताले लगेर राखेको हो। एउटा मुख्यमन्त्रीलाई जुनसुकैले दुनियाँभर बोल्दाखेरि बाहिरको मान्छे हाँस्छ, बाहिरको मान्छे हाँस्छ र दुनियाँभर यो लाम घिच्रेहरूले बोल्ने काम छैन। म चाहिँ अब केही कसैले चाहिँ मेरो माथि पनि सही कुरा भन्छ भने भन्छ, तर नराम्रो कुरा गर्छ, नभएका कुरा बोल्छ। यो फट्याङ्ग्रेले भने चाहिँ, यो लाम घिच्रेले भने, चिन्नी हाँस जस्तो घाँटी भएका मान्छेले, अनि चिन पान्ची जस्तो घाँटी भएका मान्छेले, अनि यो जिउँदो लास जस्तो छ मान्छे, यसले पनि अब मेरो पनि खेदो गरेछ भने चाहिँ म चाहिँ ठिक गर्नेवाला छैन, म ठिक गर्नेवाला छैन। त्यो मान्छेसँग मेरो न मेरो ससुरालीपट्टिको, न मेरो मावलीपट्टिको, न मेरो शाखा सन्तान हो, न कोही हो, त्यो मान्छेसँग मेरो सरोकार छैन। तर मलाई धम्की दिएर यो भिडियो दुनियाँभर गर्दैछ यसले, हिजो अस्ति पनि गर्यो, यसको फुलबारी मैले मारिदिएको छुइनँ, तर यो अपराधीको म नाम लिन्न। यसले यति भन्दै कुरा बुझ्छ, तर यसले दुनियाँभर बोल्छ भने त्यो फट्याङ्ग्रेको मैले जानेको छ। म अरू जस्तो लातले दिएर पड्काउने मान्छे होइन, तर कानुनका दैलामा हालेर त्यसलाई कालकोठरीमा थन्क्याउन मैले पनि जानेको छ। र हजुरहरू सबैजनालाई यति भन्दै मैले अघि मेरो अगाडिको भिडियो अगाडि फर्स्टमा जे बोलेको छु, गणेश राईलाई झट्टैभन्दा झट्टै मल्ली एसएचओ साहबले, नाम्ची एसपी साहबले अघि मैले भनेको छु उहाँमाथि केस छ, यो केसको झट्टैभन्दा झट्टै फैसला गरिदिएर मल्लीवासीहरूलाई शान्तिको निन्द्रा लगाइदिनुहोस् भन्दै आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय पीएस गोले साहब।